आलु ल दुईटा दुईटा के भन्नु।
अहिले
यहाँ सबै छान्नु भएको दिदी, ठुलो सानो गरेर होइन। यो हो हाम्रो आलु ठुलो सानो खान्छु। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते। Welcome and welcome back to my channel. New day new भ्लगको साथमा हजुरहरूको साममा आइसके सुजाता गुरुङ मगर। I hope हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र आजको मेरो भिडियो के हुनेछ भन्ने कुरा त बाहिर टाइटल या थम्बनेल हजुरहरूले थाहा पाइसक्नुहुनेछ। सो हामी चाहिँ अस्ति नै बेलुवातिर आलु लगाएको थियो नि त, हजुरहरूले मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ भने थाहा पाइसक्नुहुनेछ। सो हामी चाहिँ आज चाहिँ अहिले चाहिँ आलु खन्न जान लागेको, लिन जान लागेको। Let's see आजको दिन के कस्तो हुन्छ, भिडियो लास्टसम्म हेरिदिनु होला है त। सो यहाँनिर हाम्रो आलु यहाँको पनि अब धेरै भएन, 2 महिना भयो यहाँको लगाएको चाहिँ यस्तो हो। यता नि हो। अहिलेको दमौलीको भ्यू चाहिँ यस्तो हो, घाम चाहिँ लागेको छैन। यहाँ चाहिँ हाम्रो कुखुराहरू छ। हाई, यहाँ चाहिँ हाम्रो कुखुराहरू।
सुजाता भ्लगर। ए राशि पारी चाहिँ टना खानु नि ल्याएको छ नि। खोइ टुटाइला त।
मैले कहाँ भन्नु नि? यहाँ चाहिँ रक्सी पार्नु भयो है दिदीहरूको, रक्सी पार्नु भयो। यता कुखुराहरू छ। हेलो, हामी चाहिँ बेलबास जान आँटेको। अनि यताको यो चाहिँ छाप्दी खोला हो। यताको भ्यू चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ यताको भिडियो। हामी चाहिँ घरबाट निस्केर आएको, दुईजना दिदीहरू आउनु भएको छैन, उता मेरो दिदी र म मात्रै हो। दिदीहरू पनि आइसक्नु भएको छ यहाँ। हेलो दिदीहरू।
हजुर।
ल यहाँ मेरो दिदी। गोरेनी गोरेनी पिन्छ कहाँ रहेछ
बर्खामा सकारानी।
ए यस्तो रहेछ। चिसोले छ है, माछा छ कि यो चाहिँ सेती र मादी हो साथीहरू, सेती नदी।
यतै भयो।
ए यस्तो त के हो?
लास्टै धुलो छ।
मुसाले भद्रङ भद्रङ पारेर खाएर नि।
कस्तो दामी हो। गोपीहरू नि गोपी। अब चाहिँ आइपुग्न लाग्यो। अब चाहिँ धेरै छैन। कति राम्रो गोपी आम्मा। गोपीहरू नि गोपी, बन्दा गोपी। अब चाहिँ धेरै होइन हाम्रो बारीमा आइपुग्नको लागि आयो, अब आइपुग्न लाग्यो। ल फाइनल आइपुग्यो।
मिठो हुन्छ है।
ए मेवा त कत्रो कत्रो रहेछ नि। मिर्मिसा के हो कानिस। फाइनली आइपुग्यो। वा कति राम्रो तोरी, तोरी बारी तोरी। ल यही हो है त, के भन्छ अरे आलु चाहिँ। यो चाहिँ लिची, लिचीमा हालेछ, लिचीको बोट होइन यो आलु। वाउ दामी भ्यू के हो न। ओहो यहाँ त खनिसकेको रहेछ। यहाँ वा खन्नु मारी हेर्नु न लामो लामो आलु।
मकै गिनिस सानो
सानो सानो मकै। आलु बारी आइपुग्यो। यो चाहिँ दिदीहरूको हो। यो यता हाम्रो दिदीहरूको, हाम्रो के
होला सुता कोडल मार्छ।
त्यहाँको चिसो थियो पानी। हाम्रो आलु चाहिँ यही हो साथीहरू।
यो आलु खन्ने हो।
कुराल सानो नाम छ उस आलपट्टि उनीहरू पाले बोज्यो नि।
नाकुमार झोर वालेसा। भयो
भयो भयो। ल ल मेरो दिदीले यहाँ
खनिहाल्ने हो दिदी।
ए आलु अलिक कति ठुल्ठुलो रहेछ त। ल है त आलु हेर्नु साथीहरू, नयाँ आलु, यो आलु।
ए आम्मामा, कति ठुलो हो सुरुमै।
ओहो आलु त ल सुरुमै कति ठुल्ठुलो रहेछ त।
तर एउटै रहेछ के हो?
त्यसमा यिनीहरू नि त एउटैको बोटको होइन है। ल है त।
ए
आम्मा आलु त फले रहेछ।
दुईटा पनि छैन ल दुईटा। यसमा त के हो, यस्तो मसिनो। ए यो त नखन्नु पर्ने रहेछ। ए
आम्मा आलु त यो आलु यति मिठो हुन्छ फेरि। ओहो पोलो छ कि ल अब म यता दिदीहरूको देखाउन जान्छु है त। यता दिदीको आया, यसपालि आलु कतिको छ यो दिदीहरूको। ओहो,
ए आलु।
के बाटो हेर्नु। ए हेर्नु साथीहरू आलु, आम्मा प्लिज है क्या यिनीहरू चाहिँ देउला जम्माले।
अर्को छ, फोन छ। हामी चाहिँ लिन्छ।
साथीहरू आलु हिँडी चल्ने ए नो बोरा भयो।
बोरी छ त।
ओहो आलु यहाँ त रहेछ। ल यो नयाँ आलु यति मिठो हुन्छ फेरि खाँदा है। उच्च जाउलो नि नयाँ छ।
इजम बोरा आला रोटा छेउला अलिक दिएछ कि।
ए
आलु नमालु कोही खाँदै अलि आलु।
ओहो यति चर्को घाम लाहा, आमामामामामा 12 बजे घाम हो क्या यो। ए हाम्रो मुला, लोकल मुला हो त, एउटा उखालेर खान्छु म। खै आलु, म चाहिँ मुला खाँदैछु।
दिन मात्र हुने कि होइन, आलु त दिन मात्र हुने कि।
पानी
जो पर्छ आलु त
मुला खान्छु। ओहो आलु ल दुईटा दुईटा कत्रो कत्रो। कस्तो खालको आलु यो? ल हेर्नु है साथीहरू, कस्तो खालको आलु। आम्मा यहाँ त टन्नै रहेछ, यहाँ त टन्नै रहेछ, यहाँ त टन्नै रहेछ। हेर्नु न कस्तो खालको आलु भेट्टा यहाँ। आम्मा लाई हेर्नु ल, हेर्नु होला आलु। आलु को कोलाई मनपर्छ आलु कमेन्टमा भनिदिनु होला। आलु त जेमा नि युज हुन्छ के अरे है। आलु वाउ
आलु।
ए ल हेर्नु आलु। ओहो यहाँबाट त मस्तै घामले पोल्यो मलाई चाहिँ।
छाता लिएर आउनु पर्ने रहेछ।
अब त छाता ओढेर हिँड्ने बेला भइसक्यो। कस्तो पोल्यो। मेरो दिदीलाई हेर्नु यहाँ, आलु खाने मान्छे मेरो दिदी हो।
अब माला मिलेन अब। ल ए आमा हो, ल आलु त वाह, मेहनतको फल। दिदीको देखाइदे मेहनतको फल।
यही हो।
मेहनत गरेर यसरी आलु यस्तो भयो भने चाहिँ एकदम रमाइलो हुन्छ। यति खन्न अझै, यति यति खन्न अझै दिदीले खन्नुहुन्छ। आमा कति ठुलो देखाइदिए त। यति अलि खन्न अब कति हुन्छ म हजुरलाई देखाउँदै गर्छु। अब म चाहिँ यता तल दिदीहरूको हेर्न जान्छु फेरि। यहाँ दिदीहरूको यिना चाहिँ मकै, इसी मकै, यिना मकै लगाइदिन्छ होला दिदी माले के अरे नमस्कार ल्याइदिए चाहिँ के चाहिँ के मिसा नमस्कार कुनै मजाले खेल्ने है। आलु यहाँ रहेछ ठुल्ठुलो यिनीहरूले छ आलु त। ए आलु त हेर्नु साथीहरू, दिदीहरूको आलु ल म ऊ त्यहाँ तल दिदीहरूको देखाउन जान्छु है त, फेरि हेर्दै गर्नु होला। अब चाहिँ म यता दिदीहरूको देखाउँछु हजुरहरूलाई। यो आलु पनि हो खन्ने, सबै दिदीहरूको हो। अब म यता जान्छु, यता जान्छु। कतिको छ आलु दिदी? छैन त्यो त नि अलिअलि। ए आलु त यसपालि त
छैन,
यो निलो आलु रहेछ होइन?
रातो हुन्छ निलो नि
दुइटै। यसपालि त के भएछ? ल अब चाहिँ फेरि म माथितिर जाँदैछु। म चाहिँ तल माथि तल माथि गर्दै हिँड्दा ठिक्क ह। के भयो के भयो? राम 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 राम। इस हाम्रो आलु कति ठुल्ठुलो के नै रेट आमा
एउटा त।
ए कति ठुलो आलु यो। वाउ, ओहो हाइलाइट ओहो ल है आलु त
के को यत्रो आलु नि यता छोडेछ।
ल यति भयो आलु। मेरो काम म चाहिँ क्यामराम्यान हो साथीहरू। फेरि यत्तिकै दिदीहरूले गर्नुभएको के, म चाहिँ यत्तिकै खिच्दै हिँड्ने हो, काम गरेको छैन मैले। आलु आमा ल है। सो त्यही हो, अब के के गर्छ हजुरहरूलाई म देखाउने छु, हेर्दै गर्नु होला। यो घामले गरेर मलाई अल्छी लागिरह होइन। यसमा चाहिँ छ होला भन्ने मलाई आशा छ, पुनः रहेछ पनि निलो आलु। अझै छैन।
सुजाता गरङ्जा मगरले आलु खन्दै है त।
यो चाहिँ निलो आलु हो है त, निलो आलु यो।
म्युट गर्नु
आलु।
मसिन ढुमनु छन्।
अब यो बोटमा कति छ होला त? वा।
ठेमी छ कि इटा किन्छ, इटा किन खिदिक बस्ले। पाटा कि इटाले छ। नलुङको के?
आलु। आलु। ए आमा, कति ठुलो रहेछ यहाँ त। इ आमा, इ आलु। लु।
जरानले नै।
यहाँ छ र। उनीहरूले त्यसमा नि। आलु। मलाई ए ल हेर्नु, यो चाहिँ निलो आलु रहेछ है। यसरी। ल, अहिले चाहिँ आलु सबै यहाँ बोरामा हालिसकेको छौँ। यो सानो ठुलो गरेर यति हाम्रो दिदीहरूको। अनि बारी पनि क्लिन गरिसक्यो। अहिले चाहिँ अब मकै लाउने हो। यता दिदीले मकै लाउनु भयो। अनि सिधा सिधा गरेर मकै लगाइदिएँ। ऊ त्यता पनि दामी तरिकाले लाउनु भयो। सफा लिएको सफा। आची फारा जल्छ के हो? त्यो पट्टि न जुत्ता लगाछ मैले।
किन?
जुत्ता लगा। ल, यसमा चाहिँ हामीले मकै र फर्सी छरेको लगाएको। त्यहाँ दिदीले लाउँदै हुनुहुन्छ मकै। मेरो दिदीले लाउँदै हुनुहुन्छ मकै।
हेत्तेरी, पाके छैन भयो यो मेवा त।
नुन खुर्सानीसँग मिठो हुन्छ कि यो त?
सेतै छ।
नपाकेको त।
त्यही त। चाउचाउ किनेर ल्याउनु पर्छ
चाउचाउ।
यो त नपाकेको।
कसरी यहीँबाट छुट्याउने कान्छी?
मैले? म त छुट्याउँछु होला।
म त छुट्याइदिएँ। घर गएर भोलि पर्सि छुट्याउँछु। ओभर त लगभग
दुई बोरा त भयो हो।
फाइनल्ली भ्यायो।
दिदीको त आलु नि धेरै रहेछ।
खन्दै दिदी त।
त्यत्रो कोदाली खन्दा नि भ्याएन।
आलु खाने हो।
यसमा होइन, नुन खुर्सानी भएको भए यस्तो दामी हुन्थ्यो, यस्तो दामी हुन्थ्यो, तर नुन खुर्सानी ल्याएको छैन हामीले कसैले पनि।
नुन खुर्सानी उ त्यहाँ माग्न जा जा।
पाकेको। जाडो नि भयो, घाम नि गयो, घाम नि गयो।
के गर्ने, फालिदिनु?
इस्कुस।
हामी छ फेरि चक्का त। के रे, ऊ सिट्यो के छतमा? सिट्यो मेरो।
ल, अब चाहिँ इस्कुस टिप्न लागेको म। यहाँ इस्कुस छ, यो चाहिँ इस्कुस हो। मलाई मन त पर्दैन भयो नि। यो इस्कुस हो। यहाँनिर छ इस्कुस हो। साथीहरू, को कोलाई मनपर्छ इस्कुस? मलाई चाहिँ किन किन मनै पर्दैन इस्कुस त। कता हो अन्त हुन्छ न।
भिडियो बनाइदिन्छ।
लु।
म हो?
ओ, दाइ त बुवा वा, आलु त मारी।
रोटन गरेछ।
ओइ, कालो कालो पम्पलाले टिप्न लागेको। अब चाहिँ हामी घर जानु लागेको। सो अहिले चाहिँ घरमा आइपुगेँ साथीहरू। सो आजको मेरो भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भन्न नभुल्नुहोला। र यतिन्जेल हेरेर माया गरिदिनु भएकोमा सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथ सपोर्ट गर्दै गर्नुहोला। र हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। यति भन्दै अब नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।